स्वागत छ साथीहरू तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ हामीहरूले पहिलादेखि नै घुम्ने प्लान बनाएको थियौँ, त्यही भएर हामी चाहिँ आज चाहिँ लगभग 10 घन्टा जस्तो काम गरेर एउटा साथीको रुम गइरहेछौँ। सुरुमा चाहिँ हैन बिहान अब चिया नास्ता गरेर त्यहाँबाट अलि नजिक पर्छ अरे, अनि त्यही भएर चाहिँ हामी घुम्न जाने ठाउँतिर गइरहेछौँ। सुरुमा चाहिँ हामी विक्रम दोस्तको रुमतिर कन्मिनीबाट चाहिँ हामीहरूले एउटा एउटा मनिस्टर उठायौँ सबैजना साथीहरूले। नाइट काम गरेर आएको थियौँ त, त्यही भएर अलि निन्द्राले हानिरहेको थियो, त्यही भएर मनिस्टर खायौँ। अलि निन्द्रा लाग्दैन, निन्द्रा कम लाग्छ क्या मनिस्टर खाएपछि। अनि मनिस्टर खाएर चाहिँ हामी लाग्यौँ आफ्नो बाटोतिर। बाटो त यतै बज्न लागिसक्यो हाम्रो। अब हेरौँ कति बेला पुगिन्छ उता देश। ओके, यो चाहिँ हाम्रो पैसा उठाउने कार्यक्रम भइरह होइन। यसलाई चाहिँ छुट हो आज। यो कुतु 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 कुतुलाई ओए गाडी आयो कुतु कुतु। ओए रोक के, रोक रोक यार, रोक रोक। त तिम्रो क्विट भयो है, तिम्रो क्विट।
भिडियो गराएर यार।
नत्र केटाहरू तल माथि गर्न सक्छ।
ल्याएन मान्ने।
पैसा देऊ न विक्रमले। कसले कसले कति उठायो भन्यो?
मान्छे नगर्नु, छिटा मैले 500 चाहियो।
500 चाहियो। काले दिएन होइन?
मसँग 150, यसलाई 500 गराइदिनु न, यसो 200 छुट्टा क्या।
खै दियो? कसले 500 गराइदिनु?
ए 50 रुपियाँ पर्दैन कि, दिए त 450 दिएन।
ए जति दिएन नि।
ल 450 दिएन।
खै दियो अनि 2000?
अँ भयो भयो, ल ल ल भयो। उसको 500 रिटर्न गर्नु परेन क्या अब यसलाई।
मैले रिटर्न गर्नु परेन यसले।
मैले 1000 दिएँ।
1000
यस्तो भयो नि, रोहितले 2000 दिएको थियो, उसले 1000 दियो।
500 मैले हालिदिएँ।
तेरो र मेरो बाँकी रह्यो। 6 3 9 भयो, अनि उसले 1500 दियो, 10 5 ठिक्क भयो। तेरो र मेरो 3000, 9 1500 उसले दियो, 10 5।
6 3 9।
ओके।
ल टोक्री ल्याउनु।
टोक्री उठाएर एउटा टोक्री। हामीले चाहिँ अहिले यहाँ सामानहरू उठाइराखौँ। अब चाहिँ के के उठायौँ। केटाहरू चाहिँ अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि। चाहिँ बदाम बदाम सदाम खानु पऱ्यो नि त। ल।
यसो गर्छौँ क्या हामी, एउटा जुस र अनि जाने बेला निकालेर। कहाँ सातवटा
मैले मर्न मात्रै सकेको छैन है। दुलियासम्म सामान किन्यौँ, यताउता गर्दा गर्दै पसिना पसिना भइसक्यो मान्छे। हेर त ऊ केटाहरू पछाडि सामान बोक्दै आइरहन्। मासा अब ट्रेन वेटिङ 10-15 मिनट त ट्रेनकै वेटिङमा बस्छौँ हामीहरू। अब केटीहरू कति राम्री छन् फेरि, ए कति राम्री केटीहरू छन्।
त्यहाँबाट लाइन चेन्ज हान्नु पर्दो रहेछ, पारिपट्टि जानुपर्छ हामीले।
हेर त यहाँ पसिना।
त्यहाँबाट त्यहाँ पारिपट्टि गएर अनि
यो याकुजेले गर्दै त हो नि आज।
ओए त्यहाँबाट नि अझै टन्नै।
पारी जाऊँ, यहाँ पारिपट्टि जानै पर्ने रहेछ कि।
कहाँ?
पहिला ताम्बाबसी गएर अनि फेरि अर्को लाइनबाट जानुपर्ने रहेछ।
ठुक्क मासाले।
अब यो कति तलबाट जान मिल्दैन।
कहाँ कहाँ जाने?
उताबाट जान मिल्छ त।
उता नि अझ।
एक स्टेसन हो क्या अनि त्यहाँबाट।
ए साइडतिर आयौँ, अब अर्को साइडतिर। रे लिफ्ट रहेछ नि त उता।
उठा के लिए जाने।
त्यो मुला ब्याग बोक, सामान बोक। हँ? सामान यो मेरो हो खानालाई। कति भयो अहिले? ए ल ठिक छ, त्यस्तो भयो ठिक।
त्यो काले काम आउँदैन, ती दुईजना हेर।
अहिले यहाँनिर चाहिँ हामी चाहिँ यो के भन्छ त्यो ठाउँमा चाहिँ ठुलो रेलहरू चाहिँ नजाने रहेछ कि, त्यही भएर चाहिँ हामी मा चढ्यौँ होइन। एउटा के भन्छ त्यो डिग्गीको मतलब एउटा बक्सको मात्रै थियो कि रेल, बस जत्रै थियो कि यो रेल चाहिँ होइन। हामी चाहिँ देखेर चाहिँ ट्वाँ पऱ्यौँ कि देखेको थिएन नि त यस्तो रेल। अनि त्यसमा चढ्यौँ साथी र म। अनि यो चाहिँ त्यतातिरको भ्यू यस्तो राम्रो यस्तो राम्रो है। हामी त उता साइडतिर बसेको थियौँ, फेरि यस्तो राम्रो भ्यू देखेर यतातिर अगाडितिर आएर बसेको। अनि यस्तो भ्यू हेर्दै रमाइलो गर्दै गएको। अनि जाने बेला चाहिँ एकदम रमाइलो भएको थियो, भ्यू हेर्दै आनन्द आउने कि। तर हाम्रो के भन्छ पैसा त सक्यो, तर त्यो पैसा सकेको ऊ छैन कि हामीलाई के भन्छ मतलब छैन कि। यस्तो राम्रो भ्यू देख्न पायो कि पुरै नेपालको फिल आइरहेको थियो कि यहाँ चाहिँ।
ए हामीहरू फाइनली पुग्यौँ है केटा, पुग्यौँ।
ओए त्यहाँ के हो?
धेरै सङ्घर्षपछि,
ओए ठुलो उयो धनाइ छ जस्तो छ।
धेरै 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 सङ्घर्षपछि हामीहरू चाहिँ यहाँ हामी जङ्सनतिर पुग्यौँ है, जङ्सनतिर। यहाँ त होइन होला हो।
ला खेल्दै यही हो र।
ए ऊ माथि थुक्क मान्छे छ नि त। ल
ला।
यस्तो ठाउँमा लिएर आएको कसले हेरे यो? ए माथि होला कि हिँड्न जाऊँ?
उता हो क्या।
ए बच्चाहरूले खेल्ने हो यार। अब केटा ऊ केटाहरू पुग्यो यार फाइनल्ली।
त्यहाँ सुरुमा पुगेर हेर्दा चाहिँ होइन, त्यो खोला हेर्दा चाहिँ खासै केटाहरूको हुन्छ नि त एक्सपेक्टेसन गरे जस्तो ठाउँ चाहिँ नभेटा जस्तो लागिरहेको थियो है।
अब चाहिँ हामी पुग्यौँ है, पुग्न चाहिँ।
अलि मनमा नि ल यत्रो टाढा आइयो ह्यान त्यान सोचिरहेको थियौँ। अनि त्यसपछि चाहिँ हामीहरूले माथि गयौँ कि सबै होइन।
अब घन्टा जति, 2 घन्टा के 2 घन्टा
अनि त्यहाँ बाटो बाटो हिँड्दै माथि गइरहेको थियौँ। अनि माथि जाँदा जाँदै अनि त्यहाँ खोलाबाट चाहिँ कसैले हामीले बोलायो कि यस्तो हात गरेर तलबाट आऊ, यो बाटो जान मिल्दैन भनेको थियो।
आउने बेला 2000, जाने बेला 2000 20,000को सामान 20,000को सबैको हातमा छ 20,000को सामान।
अनि हामी त्यहाँबाट रिटर्न फर्क्यौँ। अनि त्यहाँ गएपछि त एउटा बब्बाल हाम्रो मतलब त्यो मान्छेले बनाएको बनाउनु थियो तर बब्बाल झर्ना थियो है त्यो चाहिँ।
2000 हामी सात 7 14, ल
अनि हामीले त्यहीँ बस्ने निर्णय गऱ्यौँ। अनि त्यहाँनिर खानासाना खाने के ना खाजासाजा खाने, अनि त्यहीँनिर चाहिँ नुहाउने चिसो, अनि त्यहीँनिर बस्ने रमाइलो गर्ने चाहिँ गऱ्यौँ क्या।
गाह्रो छ।
अनि त्यहाँनिर।
यहाँ कफी यस्तो पसलहरू पनि रहेछ यार, तर महँगो होला कि यता। यता चाहिँ हामी केही नखाने प्लानले चाहिँ हामी आफै किनेर ल्याएछौँ खानेकुराहरू चाहिँ होइन।
खेल्ने ठाउँै छैन।
के बसेर खाने ठाउँ चाहिँ हुनु पऱ्यो क्या मेन भने हामीलाई त्यही हो, अरू चाहियो होइन।
कस्तो धुलो उडाए जस्तो यार।
माथि जाऊँ न, माथि उता आऊँ न, उता गएर भ्यू हेरौँ न। ए छिटो आउन। यो चाहिँ हामी कस्तो राम्रो भ्यू छ, wow nice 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 nice. तर हामीले चाहिँ मेन टार्गेट भने खोलामा बस्यो मजाले नुहाउने चिसो पानीमा है, खोलाको पानी। त्यही हो, हिजो रातभरि नाइट गरेर, नाइट काम गरेर अनि आजको दिन चाहिँ त्यत्तिकै गयो है। त्यही हिजो रातभरि कमाएको पैसा चाहिँ सक्यो होला है आज त। त्यस्तो पैसा खर्च टाढा रहेछ कि यो त। यो चाहिँ हाम्रो क्योतो, हामी चाहिँ ओसाकाबाट आएको, ओसाकाबाट क्योतानाबेबाट।
यहाँ छ, यहाँ छ।
ए ल ल हिँड नि त।
ओ यहीँ खेल्नु, ओ यहाँनिर राम्रो।
यहाँ चाहिँ खतरा गहिरो छ कि यहाँ चाहिँ।
हामीहरू चाहिँ सबजना लुगा खोलेर रेडी भइसक्यो। अब चाहिँ हामी एक्सनतिर लागौँ। हिँड केटा। ए ल केटा हो, पुग्यो फाइनली। आयो। यो चाहिँ हाम्रो एकदम खतरा छ कि यो चाहिँ प्राकृतिक त होइन, कृत्रिम हो यो चाहिँ, हुनु चाहिँ होइन। अनि कृत्रिम भयो भने चाहिँ एकदम नाइस। हेर्नु न भ्यू देख्न सक्नुहुन्छ होइन तपाईँहरूले, एकदम राम्रो भ्यू आइरह। अनि यता फोटो खिच्न चाहिँ एकदम मजाको छ कि ठाउँ चाहिँ होइन। हामी पनि त्यही 2-3 घन्टा लगाएर चाहिँ यहाँ आएको बल्ल तल्ल होइन। यसको भ्यू हेर्नुहुन्छ भने चाहिँ एकदम बब्बाल छ कि, खतरा छ। यो लगभग 1 किलोमिटर तलदेखि 1 किलोमिटर माथिसम्म चाहिँ मान्छेहरू पुरै प्याक छन् कि होइन। हामीले चाहिँ यहाँनिर अलिक स्पेस भेटेर चाहिँ हामी यहाँनिर आएको होइन, नत्र चाहिँ हामी तलै बस्ने प्लानमा थियौँ। यहाँनिर चाहिँ त्यस्तो गहिरो नि छैन, ठाउँहरू एकदम सुइटेबल छ, खतरा। पौडी नआउनेहरूलाई नि एकदम मजा। यस्तै छ आजको भिडियो चाहिँ यस्तै भयो।
कति
कोही त्यहीँ होला नि, यस्तै भयो। अब अर्को भिडियोमा भेटौँला।
हाम्रो चाहिँ सकेसम्म चाहिँ अब के भन्छ रमाइलो गऱ्यौँ, एकदम रमाइलो, एकदम रमाइलो भयो होइन। यहाँ पौडी खेल्न चाहिँ ठाउँ थिएन, तर नुहाउनु चाहिँ चिसो पानीमा हुन्छ नि त। अब शान्त वातावरण, चारैतिर जङ्गल, हावा हुरी, एकदम नाइस छ क्या ठाउँ चाहिँ होइन। तपाईँहरूले यदि आउनु कतै जान चाहनुहुन्छ भने छुट्टीको टाइममा होइन, साथीहरूसँग कपालहरू मिलेर यताउता जान चाहनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ एकदम तपाईँहरूको लागि एकदम बेस्ट हुनसक्छ है। यो क्योटो चाहिँ कुजुवाबाट, कुजुवा होइन क्योटा सिन्तानाबेबाट लगभग 15-20 मिनटको डिस्टेन्समा छ होइन। अब त्यो नजिक बस्नेहरूले चाहिँ आउँदा नि हुन्छ, टाढा बस्नेहरूले पनि यदि सोच बनाइराख्नु भएको छ भने यो चाहिँ एकदम बेस्ट हुनसक्छ। एकदम नाइस ठाउँ छ, पिस छ, चिल छ यो ठाउँ चाहिँ, जे गर्न पनि पायो। हामीले अझै अलिक खाजा खाजा ल्याएको थियौँ, अनि खाजा खाजा बनायौँ। हामीले चाहिँ यस्तो छ प्लान। केटाहरू तल छन्। ओ दाइ के छ खबर? ए हाम्रो दाइ हो, मेरो भ्लग हो दाइ। ल welcome छ दाइलाई हाम्रो भ्लग।
ए ल ल, thank you एकदम राम्रो रहेछ यहाँ चाहिँ। ल एकदम ढिला पुग्यौँ भाइ यार।
ढिला किन आउनु भएको त अनि यार दाइ? अघिदेखि कल गरिरहेको छौँ त हामीहरू।
अब के गर्नु, सबै त्यो हाम्रो केटाको होइन है।
ठिक छ दाइ, अब घाम चाहिँ के भन्छ तल?
अब तल खेल्न जानुपर्छ गहिरोमा। अँ तल यहाँ बनाउने के बनाउने? यहीँ ठिक छ।
मान्छे
त्यो यो मान्छे को हो यो? ए भाइ भयो कि यार, सेलिब्रेटी होइन यार।
कस्तो लागिरहेको दाइ ठाउँ?
दामी छ एकदम,
खतरा कस्तो छ? ढिला किन गर्नुभयो?
बवाल एकदम। ढिला अब भयो आउँदा आउँदै।
दुईटा मिठो शब्द जिन्दगीको बारेमा, जिन्दगीको बारेमा,
दुईटा शब्द दाइ, के शब्द जाओस् न।
आउँछ घर
ल भाइलाई के भन्नु चाहनुहुन्छ ल अलि?
कुन विषयमा?
जुन विषयमा नि हजुरलाई जुन विषयमा भन्न मन छ भन्नु न। मेरो भ्लग हो यो।
मलाई जिन्दगी बारेमा केही भन्नै छैन, म अहिले मुडमै छैन। मान्छे नै ठिक छैन।
किन दाइले ढिला किन गर्नुभयो? टाइममा आउनुपर्छ नि यार दाइ यार। हामी अघिदेखि बाटो हेरे हेरेको यहाँ ऊ यहाँबाट यहाँ आउन चाहिँ,
पाइयो अहिले पाइयो, अहिले पाइयो, निकाल्न पाइँदैन।
यहाँबाट यहाँ आउन चाहिँ 2 घन्टा लाग्यो क्या दाइलाई यार।
हामीहरू घर फर्किन लाग्ने बेलामा चाहिँ हामीसँगै काम गर्ने कम्पनीका दाईहरू आएको थियो होइन। अनि त्यहाँ छेत्री दाईको नाम चाहिँ, दाईको दिमाग चाटिरहेको थियो कि सबैजनाले। दाई एकदम मिल्ने के, हामी सबैसँग मिल्छन् कि, राम्रोसँग बोल्छन्। त्यही भएर दाईसँग अलिक धेरै क्लोज छौँ कि हामी केटाहरू। ए दाईको दिमाग चाटिरहेको थियो केटाहरूले चाहिँ। अनि हामीले चाहिँ लास्टमा चाहिँ हाम्रो खाइसेकै अब सबैभन्दा फेभरेट मान्छे, सबैको फेभरेट मान्छे होला नि सायद होइन। अनि हामीले दाईसँग एउटा भिडियो बनायौँ, एउटा सेल्फी खिच्यौँ। अनि दाईसँग भेटघाट नै भयो त्यहाँ, अनि रमाइलो भयो। अनि आउने बेला दाईसँग दाई बाई बाई भनेर आयौँ। आजको भ्लग चाहिँ यति नै भयो।